साथीहरू, हार्दिक स्वागत छ आजको भिडियोमा। सुखमा साथ दिने त हजारौं भेटिन्छन्, तर जसले दुःखमा पनि साथ दिन्छ वास्तवमा साँचो आफन्त त्यही हो। आफन्त त्यही हो जसले हरेक परिस्थितिमा साथ दिन्छ, जसले प्रतिकूल परिस्थितिमा साथ छोडेर जान्छ त्यो त आफन्त नै होइन। अरूको गल्ती कमजोरी औल्याउन पाउँदा आफूलाई मजा त अवश्य आउँछ, तर अरूको गल्ती कमजोरी औल्याउनु भन्दा अघि आफूमा त त्यही गल्ती कमजोरी छैन भनी निहाल्नु पर्ने। फेरि कसैको गल्ती कमजोरी औल्याउनु उसलाई होच्याउनका लागि होइन, निचा देखाउनका लागि होइन, उसलाई सुधार्नका लागि गरिनु पर्ने। जीवनमा समस्यै समस्याको सामना गर्नु पर्दा जीवनमा खुसी कतै छैन, मात्र टेन्सन नै टेन्सन छ जस्तो लाग्छ। यस्तो अवस्थामा मुहारमा हाँसो त के, शान्त भाव पनि आउँदैन। तर यस्तो अवस्थामा पनि यदि हाँसेर बाँच्नु भयो भने यसमा बेफाइदा केही छैन। तर तनावै तनावमा बाँच्नुभयो भने यसले पक्कै पनि तपाईलाई रोगी बनाउने। समस्या कसैलाई मन पर्दैन, त्यसैले त मान्छेहरू मेरो जीवनमा कुनै पनि समस्या नआओस् भनी कामना गर्छन्, पूजापाठ गर्छन्। तर जसको जीवनमा समस्या आउँछ उसको साथ सबैले छोडेर जाने, तर त्यो समस्या उसलाई दुःख दिन होइन, लायक बनाउन आएको हुने। जसरी परीक्षामा पास नभइकन माथिल्लो कक्षामा पढ्न पाइँदैन, ठिक त्यसरी नै जीवनमा आएका समस्याहरू समाधान नगरिकन जीवनलाई अपग्रेड गर्न नसकिने। मलाई उसले वास्ता गरेन, केयर गरेन भनी गुनासो गर्नुको कुनै तुक छैन, किनकि यो संसार आवश्यकताको नियम अनुसार चल्छ। जुन बेला उसलाई तपाईको आवश्यकता पर्छ त्यो बेला ऊ तपाईको खुट्टा मोल्न पनि पछि पर्दैन। जसरी गर्मीमा सूर्यलाई तिरस्कार गरी शीतल हावाको साथ खोजिन्छ अनि जाडोमा हावालाई तिरस्कार गरी सूर्यको न्यानो घामको खोजी गरिन्छ, ठिक त्यसरी नै जब मान्छेलाई तपाईको आवश्यकता पर्छ त्यो बेला खोजी खोजी आउने। बोल्नु ठुलो कुरा होइन, जति बोलिन्छ स्पष्ट अनि तर्कसंगत र उपयोगी बोली बोल्नु पर्ने। धेरै बोलिन्छ तर आवश्यक केही कुरा बोलिन्न भने मान्छेहरू कुरेर बस्ने कि यो मान्छेले कहिले बोल्न बन्द गर्ला भनी। तपाई हामीले यस्तो बोली बोल्न सक्नुपर्ने कि मान्छेहरू कुरेर बसोस्, यसले कुन बेला बोल्छ भनी। यसका लागि उपयोगी अनि हितका कुरा बोल्न सक्नुपर्ने। जब हामी बच्चा थियौँ त्यो बेला हामीलाई माया गर्न जो कोही पनि लालायित हुन्थे, अनि जब जवान हुन्छौँ त्यो बेला कसैको प्रेम पाउन पैसा कमाए जसरी कमाउनु पर्ने, अनि जब बुढेसकाल आउँछ तब प्रेम पाउन अरूसँग माग्नु पर्ने हुन्छ। यो सब समयको खेला हो। अहंकार एउटा यस्तो रोग हो जसले गाजेपछि मान्छेलाई एक्लो बनाइदिने। मै ठुलो, मैले भनेकै हुनुपर्ने, मेरै कुरा सही, मलाई कसले सक्छ र यी र यस्ता व्यवहारहरू सबै अहंकारको उपज हो। जब हामीमा यस्ता अहंकारका व्यवहारहरू देखिन थाल्छ तुरन्त सतर्क हुनुपर्ने। जसरी पिरो खाइसकेपछि मिठाई खानुको मजा हुन्छ, किनकि पिरोले जलेको मुखलाई मिठाईले शीतलता प्रदान गरी मलमको काम गर्ने, त्यसरी नै असफलताको स्वाद चाखेपछि मात्र सफलताको मजा थाहा लाग्ने। त्यसैले त भनिन्छ साथीहरू, सङ्घर्ष अनि असफलता बिनाको सफलता त नुन बिनाको तरकारी जस्तै हुने। जो शारीरिक रूपमा सुन्दर देखिन्छ त्यो मानसिक अनि व्यवहारिक रूपमा असल नै हुन्छ भन्ने छैन, तर जो मानसिक अनि व्यवहारिक रूपमा असल छ त्यो शारीरिक रूपमा असुन्दर भए पनि सुन्दर नै देखिन्छ। कोही पनि व्यक्ति आफन्त या पराई भन्ने कुरा उसले गर्ने व्यवहारमा भर पर्ने। यदि पराई नै भए तापनि परेको बेला प्रतिकूल परिस्थितिमा साथ अनि सहयोग गर्छ भने ऊ आफन्त नै बन्ने। अनि कोही यस्ता आफन्त पनि हुने जसले आफन्तै भए तापनि व्यवहारिक रूपमा पराईको जस्तो व्यवहार गरी पराई कस्तो हुन्छ भनी अर्थ बुझाइदिने। तपाईले जीवनमा सङ्घर्ष गर्न जान्नु भएको छैन, समस्यासँग जुझ्ने हिम्मत गर्नुहुन्न भने मेरो त भाग्य नै खोटो छ भन्दै आफ्नो असफलताको दोष भाग्यलाई दिँदै रोइबस्ने। तर जसले सङ्घर्ष गर्न जानेको छ, हरेक कठिनाइसँग लड्न जानेको छ, उसको लागि भाग्य पनि सहयोगी बनिदिने सफलताका लागि। आफूमा जे छ त्यो देखाउने मान्छे नै खुसी हुने, तर यहाँ झुटो अभिनय गर्नेहरू धेरै हुने। यदि हामीमा पनि यस्तो बानी छ भने यो बानीलाई तुरुन्तै छोड्नुपर्ने।
किनकि संसारमा दुःखको सबभन्दा ठुलो कारण यही झुटो अभिनय हुने गर्छ। आजको भिडियोमा यति। भिडियो मन परेमा लाइक कमेन्ट गरिदिनुहोला। समाजमा सकारात्मकता फैलाउने हाम्रो यो अभियानमा यदि यो भिडियोमा भनिएका कुराहरूले साथ देला जस्तो लाग्छ भने हाम्रो यो भिडियोलाई सेयर गरिदिनुहोला। धन्यवाद।